सैनामैना नगरपालिकाले सडक क्षेत्र अधिकारभित्र रहेको संरचना अहिले सरसफाइ अभियान गरिरहेको छ भने त्यस सरसफाइ अभियानलाई उत्सवको रूपमा जनताहरूले पनि लिएका छन् र सक्रिय सहभागिता जनाएका छन्। आफ्नो अगाडि रहेको संरचनाहरू खुद आफै भत्काउने र भत्काउनमा सहयोग गरिरहेका छन्। तर आजभन्दा लगभग 2074 साल फागुन चैततिर सैनामैना वार्ड नम्बर 6 ले जुन यो सरसफाइ अभियान चलाएको थियो, त्यो बेलामा त्यो सरसफाइ अभियान गर्दाखेरि धेरै आलोचना तथा विवाद खडा भएको थियो र धेरैजनाले यसको विरोध गरेका थिए। यही विषयमा रहेर सैनामैना नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष वडा अध्यक्ष वसन्त पाण्डेसित संवाद गरिएको छ। जस्तो कि अहिले सैनामैना नगरपालिकाले जुन यो सरसफाइ अभियान चालेको छ 82 फुटभित्रको होइन, तर तपाईँले 74 सालको फागुनमा नै सुरु गर्नुभएको थियो, त्यो बेला धेरै आलोचना भएको थियो, खास कुरा के भएको थियो त्यतिखेर भन्नुहोस् त?
त्यतिखेर सरसफाइ गर्ने भनेर भन्नुभयो थियो, हाम्रो कुराकानी त भइसकेको थियो, तर अरू वार्डले जात्री नगरेको हुँदा मैले एक्लै यहाँ गर्दाखेरि मलाई धेरै कठिनाइहरू आउनु पुगे र हामी सफल त भएकै थियौँ। त्यही एक्लै गर्दाखेरि समस्या आएको। अहिले सैन्य महिनाले पुरै लहर चलाएर पुरा नोटिस गरेर गरेपछि अहिले खासै समस्या आएको छैन। सबैले साथ दिएका छन्, सबैलाई म धन्यवाद दिन चाहन्छु।
जस्तो कता त हल्ला त वसन्त पाण्डेले आफ्नै पैसा लगानी गरेको छ बाटो सरसफाइ गर्दाखेरि भन्ने कुरा पनि सुन्यौ नि, सत्य हो?
होइन हो, अब बजेट मैले छुट्याएको थिएन, पछि मैले 1.5 लाख 3 लाख जति खर्च भएको थियो। 1.5 लाख रुपियाँ मैले यताउताबाट तानेर ल्याएँ। 1.5 लाख रुपियाँ मेरो व्यक्तिगत गुजारो गएको थियो पोहोर साल। त्यो मेरो आफ्नै लगानी 1.5 लाख रुपियाँ त्यत्रो गएको थियो। बहुत जरुरी थियो, किन भन्दा यहाँहरूका ब्याङ्कहरू थियो, संस्थाहरू थिए, उहाँहरूले कर तिर्नुहुन्छ, उहाँहरूको सबै कोही घिरौँलाको झाल कोही बुट्टाहरूले छेकेर उहाँहरूलाई एकदम अप्ठ्यारो परेको थियो र उहाँहरूले कर तिरेपछि उहाँहरूको चाहिँ नि सबै चिज सफा गर्ने र उहाँहरूको चाहिँ नि व्यापारको पनि राम्रो होस् भनेर मैले पुरै साफ गरिदिएर राम्रो भएको थियो।
भन्नाले सैनामैना नगरपालिकामा सुरुवात जुन नगरले सुरुवात गर्यो त्योभन्दा पहिला जुन नगरपालिकाका प्रमुखज्यूले चित्रबहादुर कार्कीज्यूले भन्नुभयो कि सफा गर्नुहोस् भनेपछि तपाईँ चाहिँ लागिहाल्नु भएन?
म लागिहालेर मैले गरेँ पनि र अरू वार्डले अलि ढिला गर्नुभयो।
भन्दा नगरपालिका सैनामैनाको नगर प्रमुखले जुन आदेश दिनुभयो त्यसको पालना गर्नेमा सबभन्दा पहिला तपाईँको नाम आउँछ हो?
पालना त अब राम्रो कामलाई त पालना गर्नै पऱ्यो, उहाँले भनेपछि हामीले गर्नुपर्छ, उहाँ प्रमुख हो र हामी सबैको दायित्व बन्छ, राम्रो कामलाई हामीले पालना गर्नुपर्छ।
भनेपछि सैनामैना नगरपालिकाको ओडाहरूमध्ये ओडा अध्यक्षमा सक्रिय रूपमा सरसफाइ अभियानलाई तीव्रता साथ लाने व्यक्ति तपाईँ नै हो, मान्नुहुन्छ?
सबै त पहिला गरेको त मान्छ र काम गर्न सबैले गर्नुहुन्छ, सबै एकदम जोसिला हुनुहुन्छ, यङ हुनुहुन्छ। काम गर्दा मैले सफाइको काम मैले सबै पहिला गरेको र अरू काम अरू वार्डले गर्नु होला र सफाइ हाइवेको सफाइ सबभन्दा पहिला मैले गरेको।
जस्तो कि अब यो सरसफाइ अभियान चलेको छ, यो त महोत्सव जस्तो रमाइलो एकदमै तपाईँको खुसियाली उत्सव जस्तो भएको छ सैनामैनाको लागि, तर तपाईँको लगभग 8-9 महिना भइसकेको छ, तपाईँले यो बिचमा जटिलताहरू के के देख्नुभयो, समस्या के देख्नुभयो?
हजुर, जटिलता त त्यही भन्छन्, अब यहाँ हाम्रो सोचाइ पनि त्यस्तै छ, अरू वार्डले नगरे तँलाई म त के खान्छु भन्ने त्यही गुनासोहरू मेरो सामने नभनेपछि पछि कुरा काट्नुहुन्छ। तर उहाँहरूले निश्चय पनि यो सबै सफाइ गरेर भोलि बिहान सबै घर अगाडि सानो सानो फुलका बिरुवा लगाएपछि भोलि बिहान अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, कमसेकम पर्यटक आएर सैनामैना अलग्गै रहेछ भन्ने म्यासेज संसारमा जाओस् र यहाँ आएपछि सरसफाइ देखेर कमसेकम एक दुई दिन मान्छे बसोस् भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ।
जस्तो कि तपाईँ त होटल व्यवसायी पनि हुनुहुन्थ्यो पहिला सुरु होइन, तर जस्तो तपाईँलाई यहाँ के आरोप पनि लाग्ने गरेको छ भने जस्तो वसन्त पाण्डेले वात्तै गर्नुहुन्छ, जम्मै नसोचिकन गर्नुहुन्छ भन्ने कुरा पनि दोष चाहिँ आउँछ, त्यो दोषहरू खेप्दै गर्दा कस्तो लाग्छ?
होइन, काम गर्दाखेरि दोष आउँछ भन्ने मलाई थाहा छ र राम्रो कामलाई दोष आए पनि गर्नुपर्छ। अब त्यसमा सबै जनताले साथ दिनुपर्छ। व्यक्तिगत कामको लागि मेरो लागि गरेको होइन, सबैको लागि गरेको र यसमा मलाई कसैले केही भनौँ भनेर त्यो गुनासो छैन। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले गुनासो गर्नु।
ल जस्तो कि भनिदिनुहोस्, अब जस्तो यो 8-9 महिना पहिला जुन सरसफाइ गर्नुभयो र अहिले बाटोमा हिँड्नुहुन्छ होइन, सडकमा हिँड्नुहुन्छ, यहाँका प्रतीक्षालय छैनन्, रुखहरू नहुँदा जहाँ आम जनतालाई कतिको दुःख हुँदो रहेछ र हामीले के गर्न पर्दो रहेछ, त्यसो सब सरसफाइपछि वडा अध्यक्षको भूमिका, नगरको भूमिका कस्तो हुन पर्दो रहेछ, के लाग्छ?
सरसफाइ हामीले अब यो गरेपछि हामीले अब जस्तो अवरोध नहुने खालको, कसैलाई कोही व्यापारीलाई अवरोध नहुने, कसैलाई हेर्दाखेरि राम्रो देख्ने साना साना बुट्टाहरू फुलहरू लाउने र घर अगाडि सबैले गर्नुपर्छ। यो नगरपालिका वार्डले म भन्दा पनि सबै व्यक्तिले आफ्नो घर अगाडि साना साना फुलहरू लाउने हो भने यो चाहिँ नि ठ्याक्कै सैनामैना घुस्दाखेरि पुरै फुलै फुल देखियोस्, एकदम राम्रो देखियोस्, हामी त कहाँ आयौँ भन्ने सबैलाई होस् भन्ने हुनु जरुरी छ।
जस्तो कि यो क्षेत्र ठ्याक्कै 4 नम्बर भन्ने छ, यहाँदेखि जितपुर 4 नम्बर जस्तै एरिया छ, ठुलो एरिया, फराकिलो एरिया, र लुम्बिनी क्षेत्रमा जानको लागि यो सबभन्दा उत्तम बाटो पनि भएको छ, तर कलोनी त्यति सम्पन्नशाली हुन सकेन भन्ने कुरा पनि आएको छ, के छ तपाईँको धारणा?
नै हो, त्यसैको लागि हामीले गेटको लागि पनि हामीले अब केटाहरूले भैलो खेलेछन् साथीहरूले, अब गेटलाई पनि हामीले प्रदेशमा कुरा गरिसकेको छौँ। गेट पनि अब चाँडै हामीले निर्माण गर्छौँ र यसलाई अब कलोनी चोकलाई अब पुलिस बुथको लागि हामीले पास गरिसकेको छ, कार्यपालिका पास गरिसकेको छ र अब छिट्टै यो कलोनी चोकले परिवर्तन पाउँछ र सैन्य मैनाले चाहिँ परिवर्तन पाउँछ भन्न चाहन्छु।
अब भनिदिनु लास्टमा वार्ड नम्बर ६ लाई राम्रो बनाउनका लागि के के गर्दै हुनुहुन्छ त अहिले?
राम्रो बनाउनको लागि मैले अलिकति पैसा पनि छुट्याएको छु। यो तपाईँको बेड बोर्ड बिरुवा लगाउनु भने हामीले फुलको लागि अब यहाँ सैनामैना 6 का हाइवे सबैले सहयोग गर्नुभयो भने फुलको लागि केही सहायता म पनि गर्छु र आफ्नो घर अगाडि हराभरा सफा, अहिले सफाइको लागि गाडी आएको छ, यसले पनि 5-6 महिनामा चाहिँ एकदम राम्रो परिवर्तन हुन्छ जस्तो लाग्छ हाम्रो आफ्नो।
ल तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।